राम्रो गराउने पनि हाम्रो मन, नराम्रो गराउने पनि हाम्रो मन। सारा खेल मनको हो। मनलाई प्रशिक्षण नदिकन, मनलाई अनुशासित नबनाइकन कुनै पनि विषयमा हामी अगाडि बढ्न सक्दैनौँ। जति कलम फेरे पनि कुरा मनकै देखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जबसम्म हामी आफ्नो मनप्रति जागृत हुँदैनौँ, आफ्नो मनलाई चिन्दैनौँ, तबसम्म समृद्धिको कल्पना नगरे हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो मनमाथि चाहिँ शासन गर्नुपर्छ। सो शासन भनेकै मनप्रतिको शासन हो। आफ्नै मन आफ्नो नियन्त्रणमा छैन, हामी अरूलाई नियन्त्रणमा लिन खोज्छौँ, कसरी सफल हुन्छ? पहिला मनप्रति त शासन गर, अनि अरूको कुरा हुन्छ। मैले सुनेको एउटा सानो भनाइ राखौँ यहाँलाई, एउटा प्रसङ्ग मैले सुनेको। एकजना साधु यो जङ्गल र गाउँको सिमानामा कुटी बनाएर साधना गर्न बसेका थिए। गाउँमा हल्ला के फिजियो भने यी साधु चाहिँ आत्मज्ञानी हुन्, यी गुरु हुन्, यिनले आत्मज्ञान सिकाउँछन्, अरूलाई आत्मज्ञान दिन्छन् भन्ने हल्ला फिजियो। त्यही गाउँमा एकजना धनी मान्छे थिए। धनी मानिसको समस्या के हो भने महत्त्वपूर्ण जे पनि छ त्यो आफू आर्जन गरौँ भन्ने हुन्छ, पाउन चाहन्छ। तर धनी मान्छेसँग समय चाहिँ हुँदैन, समयको अभाव हुन्छ। अनि ती धनी मानिसले यसलाई एकरूपता भनेर छोडिदिनुहोस् सोचेर अलिकति बिहानको समय निकालेर बिहान झिसमिसमै उठेर उनी साधुकोमा पुगे कुटीमा। साधुले भने ढोकामा उभिएको देखेर आउनुहोस् भित्र बसौँ। धनी मान्छेले भने हेर्नुहोस् मलाई भित्र बस्ने फुर्सद छैन, किनभने म अति व्यस्त छु, अलिकति समय निकालेर आएको। मैले थाहा पाएँ कि तपाईँले आत्मज्ञान दिँदै हुनुहुन्छ, त्यो आत्मज्ञान चाहिँ मलाई दिनु पर्यो, गाउँलेहरूलाई भन्दा पहिला मलाई दिनु पर्यो। कति पैसा चाहिन्छ भन्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, म तपाईँलाई पैसा दिन सक्छु, तर आत्मज्ञान चाहिँ मलाई पहिला चाहियो। र मलाई अहिले तपाईँसँग धेरै कुरा गर्ने फुर्सद छैन, आत्मज्ञान दिनुहोस्, म लिएर जान्छु। अनि गुरु पनि त्यस्तै थिए साधु, उनले भने ठिक छ, आज त तपाईँ आत्मज्ञान पाउनुहुन्न, यसको ठ्याक्कै 24 घन्टा भोलि यही समयमा तपाईँ आउनुहोस्, म आत्मज्ञान पोको पारेर राखिदिया हुन्छु, उठाउनुहोस् लिएर जानुहोस्, मात्रै 24 घन्टा प्रतीक्षा गर्नुहोस्, भोलि चाहिँ आउनुपर्छ। तर यो 24 घन्टामा तिमीले एउटा नियम पालना गर्नुपर्छ, त्यो नियम पालना गर्यौ भने आत्मज्ञान पाउँछौ, नत्र भने पाउँदैनौ। अनि के नियम हो भनेर सोधेको, उनले के भने अरू केही होइन, एकदम सामान्य, त्यो बाँदर हुन्छ नि बाँदर, 24 घन्टासम्म अहिले यहाँबाट गएपछि भोलि यहाँ नआउन्जेलसम्म बाँदर सम्झन पाउँदैन हो, त्यही बाँदर नसम्झनु हो, त्यति हो नियम। अनि उनले भने यो कति सजिलो काम यो त, अब अलिकति राम्रो मान्छेलाई नसम्झी भने भए पनि गाह्रो हुन्थ्यो, त्यो चिथर्ने बाँदर किन सम्झनु पर्यो नि, भइहाल्यो, यो त नियम पालना गरिहाल्छु नि, म सम्झन्न, ल म गएँ भोलि बिहान आउँछु भनेर हिँडेको। अलिकति हिँडेको थिएँ, के भने अरे गुरुले बाँदर, ए बाँदर सम्झा तेरिका कहाँबाट फेरि बाँदर मनमा आयो। फेरि अलिकति पर गएको थिएँ, फेरि मनमा बाँदरै आयो। कति पटक बाँदर सम्झे सम्झे भाइ। अनि त्यही बाटो बिहान जाँदाखेरि त बाँदर देखेको थिएनन्, अब त रुखमा साँच्चैको बाँदर पनि देखेँ। मनमा जे हुन्छ बाहिर त्यही देखिन्छ।
उनी सिधै कार्यालय गए। कार्यालय पुगुन्जेलसम्म त कति पटक बाँदर बाँदर मनमा बाँदर भन्दा बाहेक केही आउँदैन बा, कस्तो अचम्म यो। अनि कार्यालय गएर बसेका थिए, साइन गर्नुपर्ने रहेछ, धेरै सही गर्नुपर्ने चाङ रहेछ फाइलहरू। फाइल हेरेर सही गर्दै थिए। पहिला त आफ्नो नाम लेख्दै थिए, हुँदा हुँदै त बाँदर बाँदर लेख्न थाले। कार्यालयले यसो हेऱ्यो, के गरेको तपाईँले यो तपाईँको नाम लेख्ने कहाँ बाँदर लेखेको यहाँ? अनि उनी भने बाबा म त बिरामी नै भएँ। त्यसपछि कार्यालयबाट छुट्टी लिएर बिचरा घर गए, बाँदर भन्दा बाहेक केही आउँदैन मनमा, हेर है त आपत। राति सुतेको राति सपनामा पनि बाँदरै आयो। भोलिपल्ट बिहानै उठेर दौडेर गए, भने के लगाइदेऊ गुरु यो, मैले बाँदर नसम्झेको 3 महिनाभन्दा बढी भयो होला, तर तपाईँले नसम्झी भनेपछि चाहिँ कति बाँदर याद आयो आयो हिसाबै छैन। अनि गुरुले भने, बाबु बाँदर बाहिर छैन, तिम्रो मन बाँदर हो। जबसम्म यो बाँदर मनलाई तिमी ठिक बनाउँदैनौ नि तबसम्म आत्मज्ञान पाइँदैन। तिमी आफ्नो यो बाँदर मनप्रति सजग हौ। यो मन कस्तो छ भने जे नगर भने त्यही गर्नुपर्छ, उल्टो उल्टो छ। हामीले सबैलाई बसमा पार्न खोज्यौँ, सबैलाई नियन्त्रणमा लिन खोज्यौँ, तर आफ्नो मनलाई छाडा छोडिदियौँ। सारा समस्याको जड यही नै हो। मन अराजक भयो, सबै काम अराजक हुन्छ। मन बिग्रिएको व्यक्ति राम्रो काम कसरी गरोस् भन्नु त? किनभने काम गर्ने त मनले हो नि, मान्छेले गर्ने हो र। हेर्नुहोस् त मेरो मन, मैले भने ए हात उठ, उठ्यो, हात बस, बस्यो। मेरो मनले जे भन्यो त्यही गर्छ। खुट्टा हिँड, हिँड्यो, रोकी, रोकियो। कार्यकारिणी मन हो। यो मनलाई प्रशिक्षण गर्ने कलालाई स्वजागरण भनिन्छ। सबभन्दा पहिला मनप्रति जागृत हौ र मनलाई प्रशिक्षित गर। आफ्नो मनलाई हेर, के के छ मनमा खराबी पत्ता लगाऊ। आउनुहोस् म तपाईँलाई छोटो ध्यान गराएर नि यो विषयलाई ध्यानबाट बुझाउने प्रयास गर्छु ल। यो दुवै हातलाई यसरी जोड्नुहोस् त, दुवै हातलाई जोड्नुहोस्। यसरी हात उठाउँदा श्वास लिनुहोस्, यसरी हात तल झार्दा नमस्कार गर्दाखेरि श्वास छोड्ने, लिने छोड्ने र यसरी। अब अलिकति बढाउनुहोस्, गति बढाउनुहोस्। आँखा बन्द गर्नुहोस्, हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। ज्ञान मुद्रा भनेको चुरी औँला र बुढी औँलालाई जोड्नुहोस्, बाँकी औँला सिधा। अब आफ्नो मनलाई हेर्नुहोस् त, तपाईँको मनमा के छ? यतिखेर मनमा हेर्नुहोस् ल, मनमा राम्रा विचार कति छन्, नराम्रा कति छन्, राम्रा इच्छाहरू कति छन्, प्रगतिमुखी इच्छाहरू या नराम्रा फाइदा नदिने इच्छाहरू कति छन्। मनमा आउने विचार एउटा एउटा विचारलाई हेर्नुहोस्, राम्रो नराम्रो जस्तो छ छ, जस्ताको तस्तै विचार हेर्नुहोस् त, पत्ता लगाउनुहोस् कतिवटा राम्रो विचार, कतिवटा नराम्रो विचार। पुरा ध्यान मनमा, पुरा पुरा ध्यान आफ्नो मनमा लगाउनुहोस्। आफ्नो मनप्रति जागृत हुनुहोस्। आज विचार कसरी उठ्दो रहेछ थाहा पाउने, विचारको इच्छाहरूको जरामा पुग्नुहोस्। असन्तोषी हुँदो रहेछ, के के विषयमा असन्तोष छ मनमा हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। सन्तोष कसरी प्राप्त हुन्छ त्यो पनि थाहा हुन्छ। तपाईँ मनमा हेर्नुहोस्, किनभने राम्रो नराम्रो, सन्तोष असन्तोष, सुख दुःख सबै यही मनमा छ के। भयभरको खजाना यही मनमा छ। मनलाई हेर्नुहोस्। म राम्रो या नराम्रो शरीरले हुँदैन, मनले हुन्छ, व्यवहारले हुन्छ। आफू राम्रो बन्नुपर्छ भने श्रृङ्गार गरेर राम्रो भइन्न, व्यवहार राम्रो गर्नुहोस्, त्यो व्यक्ति साँच्चै नै राम्रो हुन्छ। आफ्नो व्यवहारलाई चिन्ने, आफ्नो क्षमतालाई चिन्ने, म के के विषयमा सबल छु, के के विषयमा कमजोर छु, मेरा कमजोरीहरू के हुन्, मेरो सबल पक्ष के हो, एउटा एउटा विषयलाई पढ्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने, मेरा क्षमताहरू के के हुन् त, आफ्नो क्षमताहरूलाई जान्नु, यो स्वजागारण हो। अरूलाई दोष दिनु होइन। मैले सुख पाएँ या मैले दुःख पाएँ अरूको कारणले होइन, मेरो सुख या मेरो दुःखको कारण मेरो मन हो, म स्वयं हुँ, मेरो व्यवहार हो, मेरो विचार हो, मेरो कर्म हो, मेरो ज्ञान हो। यो सत्य यही नै हो। यो सत्यलाई जान्नु स्वजागारण। आफू ब्युँझ्यौँ ल, अरू उपाय छैन। यो संसारमा सुख पाउने निर्विकल्प उपाय हो आफूलाई सच्याउनु, आफूलाई सुधार्नु, आफ्ना नमिलेका कुराहरू मिलाउनु। व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बेकार हुन्छ कि आफ्नो दुःख सुनाउन गयो, उल्टो त्यो त्यस्तै त हो नि, कुरा काट्छन् झन्। अलिकति सहानुभूति पाइन्छ कि भनेर हामी आफ्नो व्यथा अरूलाई सुनाउँछौँ, झन् त्यसले मूल्याङ्कन गर्छ के हाम्रो। व्यर्थ हुन्छ, व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु मनका नमिलेका आफ्ना कुरा मिलाउनु, बरु मनमा नमिलेका आफ्ना कुरा मिलाउनु। जे जे मनमा मिलेका छैनन् त्यो विषयलाई मिलाउँ, सुख पाइन्छ। अरूलाई दोष दिएर सुख पाइँदैन। आज साँच्चै भन्नुहुन्छ भने हाम्रो देशको सबैभन्दा ठुलो समस्या यही हो। जसलाई कुरा गर्यो खालि अर्कोले फलानाले गरेन, यसले गर्दा बिगार्यो, उसले गर्दा बिगार्यो, कति चोरको चर्को सोर्समा गाडिएर देखिन्छ कि खालि अरूलाई। एकछिन आफूतिर फर्केर हेर्दै नि हुन्थ्यो नि है, मैले पनि त केही गल्ती गरेँ होला नि। प्रत्येक व्यक्तिले आफूतिर फर्किन सिक्यो, आफूलाई सच्याउन थाल्यो भने व्यक्ति, समाज र राष्ट्र समुन्नत हुनलाई कुनै समय लाग्दैन। हामी आफूप्रति जागृत हुनुपर्छ, बिउजिनुपर्छ, आफूलाई पढ्नुपर्छ। तपाईँले सारा संसारका ज्ञानहरू पढ्नुभयो, किताबहरू, पुस्तकहरू, शास्त्रहरू पढ्नुभयो, तर आफूलाई पढ्नु भएको छैन भने केही अर्थ छैन के। हेर्नुहोस्, बच्चादेखि आजसम्म जुन उमेरमा तपाईँ हुनुहुन्छ त्यहाँसम्म आउँदाखेरि तपाईँले जे जे बेहोरेर आउनुभयो नि, सुख दुःख जस्तो भोगेर आउनुभयो, जे जे घटनाहरू तपाईँले भोगेर आउनुभयो, त्यो सबैलाई लिपिबद्ध गर्ने, लेख्ने हो भने तपाईँ संसारको अद्वितीय पुस्तक हो। अहिलेसम्म नबनेको पुस्तक बन्छ, तपाईँ आफैमा सिङ्गो किताब हो। आफूलाई पढ्नु छ र आफूलाई पढ्नुको अलावा, आफूलाई सच्याउनुको अलावा, आफूलाई सुधार्नुको अलावा अर्को सुख पाउने कुनै विकल्प देखिएन। र आफूलाई सुधार्ने कलालाई स्वजागारण भनिन्छ। जागृत हुनुहोस्, बिउजिनु छ, अरू उपाय छँदै छैन। प्रत्येक व्यक्तिलाई बिउजाउनु छ, छ, छ। जो व्यक्तिले थाहा पायो कि मसँग यो यो अवगुण रहेछन्, यसले गर्दा मलाई दुःख दियो भन्ने थाहा पायो भने त सुधारिहाल्छ नि भाइ। हेर्नुहोस्, नहेरिकन सुध्रिँदो रहेछ कि मेरो यो लुगामा फोहोर छ, अब मैले त मेरो दृष्टि त तपाईँतिर छ नि, तपाईँलाई हेरेको छु, यहाँ लागेको फोहोर थाहै थिएन के मलाई, आफूले हेरेको थिएन। अनि म यसरी छाती फुलाएर झन् फोहोर देखाएर हिँड्छु, थाहा छैन नि त मलाई। तर मैले यसो दृष्टि लगाएँ, ओ यहाँ त फोहोर रहेछ, फोहोर रहेछ भन्ने यहाँ थाहा पाएँ भने नि, मिल्यो भने म लुगा कपडा नै चेन्ज गर्छु, बदल्छु, परिवर्तन गर्छु। त्यो मौका मिलेन भने हातले भए पनि यसरी छोपेर भए पनि आफ्नो फोहोर लुकाउँछु, किनभने फोहोर देखाउने रहर कसलाई हुन्छ भन्नुहोस् त? आफ्नो नराम्रो देखाउने रहर कसलाई हुन्छ र? तर मसँग नराम्रो छ थाहा पाउनु पर्यो नि, थाहा पाउनु परेन। आफूसँग के छ, राम्रो कति छ, नराम्रो कति छ, आफूलाई समग्रतामा जान्ने विधालाई स्वजागरण भनिन्छ। आफूप्रति जागृत हुने। ल, न परिवारलाई दोष, न समाजलाई दोष, न शासनकर्ताहरूलाई दोष। हामी यो प्रधानमन्त्री ठिक भएन, यो मन्त्री ठिक भएन आरोप लगाउँछौँ। हेर्नुहोस्, जस्तो समाज छ उस्तै मन्त्री हुन्छ। हाम्रै समाजबाट गएको त नि, हामीबाटै गएको त व्यक्ति हो नि, हामी जस्तै हो नि, म जस्तो छु पनि उस्तै हो। उसलाई सपार्नु छ भने म सप्रिनुपर्छ सबभन्दा पहिला। आफूलाई नसपारी उपाय छैन। आफूलाई जसले जागृत गर्यो, देख्यो मेरा दुःखका कारणहरू यो यो हुन् भन्ने जान्यो, जसले आफ्नो ध्यान जुन बाहिर गएको ध्यान थियो, चेतना थियो, त्यसलाई उल्ट्याएर आफूतिर ध्यान लगायो, त्यो व्यक्तिले आफू के कारणले दुःख पाए, के कारणले सुख पाए जान्दछ। के मेरो शरीर आज कमजोर छ, बिरामी छ भने कहीँ मैले गल्ती त गरिनँ? बिहान मैले योग गरिदिएको भए, ध्यान गरेको भए, अलिकति पनि खानपानमा ध्यान पुर्याइदिएको भए आज म रोगी हुन्थेँ र हुन्न थिएँ नि। जथाभावी खाना खाएपछि कुनै प्रकारका योग आसनका या व्यायामका विधिहरू नगर्ने, चुप्पो लागेर बस्या छ, अरूलाई काम लगाएर मात्रै बस्या छ, आफू गर्दैन। शरीर त कस्तो भइदियो भने त्यो भकारी जस्तो के, जहाँ राख्यो त्यहीँ राखी छोड्ने, अनि बिमारी हुँदैन त, रोग लाग्दैन त। जो व्यक्ति जागृत भयो उसले जान्दछ कि मेरो गल्ती यहाँ गरेँ, भोलिदेखि आफूलाई सुधार्छ। जो व्यक्ति बिउजेको छैन सुधार्दैन। सबैभन्दा पहिलो कुरा नै त्यो स्वजागरण रहेछ कि आफू जागृत हुनुपर्दो रहेछ। यो जमिन मैले पहिले भने देश, स्वजागरणबाट मात्रै स्वशासन सुरु हुन्छ। आफ्नो मनप्रति शासन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला स्वजागरण, आफू जागृत हुनुपर्छ, अरू विकल्प छैन। निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै नबिर्सिने कुरा ल, कहिल्यै नबिर्सिनु होला। के नबिर्सिनु होला? सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीलाई जस्तै आफूलाई जगाउने स्वजागरण गर्ने अवसर प्राप्त गरून्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा सदा बनिरहोस्। यसका साथै आजको कार्यक्रमबाट मैले बिदा लिएँ। धन्यवाद। हरिओम।